दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। सांसदको बैठक चलिराखेको अवस्थामा प्रधानमन्त्री विरुद्ध नउठे तापनि मच्चियो निकै ठुलो हङ्गामा। यता खाली सिलिन्डर ग्यास बोकेर घण्टाघर अगाडि नेविसंघले गर्यो प्रधानमन्त्री र सरकार विरुद्ध प्रदर्शन। काङ्ग्रेसले भन्यो कर्णालीमा सिटामोल छैन, मन्त्रीका लागि हेलिकप्टर। भदौ 23 गते शहीदको नाममा सम्बोधन गर्न प्रधानमन्त्रीलाई सांसद खतिवडाको आग्रह। सभामुखले ढाकछोप गर्न लाख कोसिस गरे पनि सकेनन्, अब दुर्व्यवहार नियन्त्रण गरून् सूर्य थापाको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टी आगामी निर्वाचनको तयारीमा, सत्ताकै ताना खिचामा काङ्ग्रेस, एमाले र नेकपा। भारतीय सेना अध्यक्षलाई माननार्थ दिने समारोहमा प्रधानमन्त्री जाने परम्परामा बालेन्द्र शाहले लगाइदिए ब्रेक। नेपाली काङ्ग्रेस संस्थापनले असोजमै अधिवेशन गराउने। देउबा पक्ष धरना सम्बन्धी मामिलाले मच्चियो निकै ठुलो विवाद। उच्च अदालतका मुख्य न्यायाधीश चढेको गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु। केपी शर्मा ओली हटाउन पुनर्गठन पक्षले थालेको दुई तयारी, के के छ त यसबारे महत्त्वपूर्ण जानकारी। मन्त्री हुँदा गरेको बाचा पुरा गरिन् प्रतिभा रावलले। केपी ओली, देउबा र प्रचण्डले 10 वर्षसम्म नगरेको काम के थियो त? सुनसरी र सिराहा घटना छानबिन समितिले गृहमन्त्रीलाई बुझायो प्रतिवेदन। सरकार जनसरकारका मुद्दामा गैर जिम्मेवार बनेको हर्क साम्पाङको आरोप। बासना भन्छन्, 35 लाख खर्च गरेर मन्त्रीलाई हेलिकप्टरमा ल्याउने, जनताका लागि 3 लाख खर्च गर्न नसक्ने कस्तो सरकार हो? गौथली बन्यो सर्वाधिक कमाई गर्ने दोस्रो चलचित्र, 23 करोड बढी आम्दानी। आगामी प्रदेश र स्थानीय निर्वाचनमा बागमती सत्ता कब्जा गर्ने रणनीतिमा कुलमान घिसिङ, कति सिट जित्लान् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। मृत्यु भएका मतदाताहरूको विवरण अध्यापित गर्न निर्वाचन आयोगको आग्रह। पहिले केपी शर्मा ओलीले झोले भने अहिले आवारा। पहिले केपी शर्मा ओलीले बनाए झोले, अहिले आवारा। ज्वाला सङ्ग्रौलाको अभिव्यक्तिपछि सांसदमा मच्चियो निकै ठुलो हङ्गामा। सांसद बैठकमा रासपा र नेकपा एमाले सांसदबीच चर्काचर्की। प्रधानमन्त्रीको विरोधमा उत्रिन छाडे विपक्षी दल। सत्ताधारी सांसद बैरिन थाले। र दर्शक महानुभावहरू, वैदेशिक रोजगारीमा जान साउनमा 70,000ले लिए श्रम स्वीकृति लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, सांसदको बैठकमा रासपा र नेकपा एमाले सांसद बीच चर्का चर्की भएको छ। प्रश्न कालो चस्मामाथि होइन, प्रतिपक्षको कालो नियतमाथि भएको सत्तापक्षले बताएको हो। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद टीका ज्वाला सङ्ग्रौला र नेपाली कम्युनिस्ट पार्टी एमालेकी सांसद सजिदा खातुन सिद्दिकी बीच चर्काचर्की भएको छ। मंगलबारको सांसद बैठकमा सरकारको वैधानिकता, कार्यशैली र प्रतिपक्षको भूमिकालाई लिएर दुई सांसद बीच वाक युद्ध नै चलेको हो। बैठकमा रासपा सांसद ज्वाला सङ्ग्रौलाले जनताले परिवर्तन र नयाँ नेतृत्वको पक्षमा मतदान गरी बहुमत दिएकाले सरकारको वैधानिकतामाथि प्रश्न उठाउनुको कुनै औचित्य नरहेको स्पष्ट पारिन्। विगत 35 वर्षको बेथिति र भ्रष्टाचारलाई देशबाट उन्मूलन गर्न सरकारले उपचार सुरु गरेको बताउँदै उनले प्रतिपक्षी दलहरूको विरोध केवल नियतवश रहेको आरोप लगाइन्। प्रधानमन्त्रीले लगाउने कालो चस्मामाथिको टिप्पणीमा व्यङ्ग्य गर्दै उनले बिरालो कालो वा सेतो भन्दा पनि मुसा मार्न सक्ने हुनुपर्ने तर्कसहित देश बनाउनु पर्नेमा जोड दिएकी छन्। त्यसको लगत्तै एमाले सांसद सजिदा खातुनले सरकारको कार्यशैली र सत्तापक्षीय सांसदको धम्कीपूर्ण भाषाप्रति कडा आपत्ति जनाएकी हुन्। सांसदको संरक्षणमा गुण्डराज चलिरहेको दावी गर्दै उनले प्रतिपक्षले जनसरकारका विषय उठाउँदा गुण्डाको संज्ञा दिनु शोभनीय नभएको बताइन्। सरकारका गलत क्रियाकलापलाई प्रतिपक्षले अहिले समर्थन नगर्ने चेतावनी दिँदै उनले सिराहामा प्रहरीले चलाएको गोलीको घटनामा सरकारसँग स्पष्ट जवाब माग गरेकी छन्।
दर्शकवृन्द, यता प्रधानमन्त्रीको विरोधमा उत्रिन विपक्षीहरू छाडेका छन्। सत्ताधारी सांसद बैरिन थालेका हुन्। सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहलाई भदौ 10 गते प्रतिनिधि सभामा उपस्थित भएर सांसदका प्रश्नको जवाब दिन निर्देशन दिएपछि विपक्षी सांसदहरूले प्रधानमन्त्रीको विरोध गर्न छाडेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको अभिव्यक्ति दिएपछि विपक्षी सांसदहरूले हरेक बैठकको सुरुमा उठेर विरोध गर्दै आएका थिए। आजदेखि उक्त विरोध रोकिएको हो। बैठकमा सांसदहरूले ग्यासको विकल्पका रूपमा विद्युतीय चुलो प्रवर्धन गर्न, विपदका कारण अवरुद्ध सडक तत्काल सञ्चालन गर्न, प्रभावितलाई राहत तथा पुनर्स्थापना गर्न र सडक दुर्घटना न्यूनीकरणका लागि प्रभावकारी नीति कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। डोल्पाको पहिरो झापामा जङ्गली हात्तीको समस्या तथा सङ्खुवा सभाको भोटेखोलामा विद्युतीय सेवा अवरुद्ध भएको विषयमा पनि सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता खाली ग्यास सिलिन्डर बोकेर घण्टाघर अगाडि नेवी सङ्घले प्रदर्शन गरेका छन्। ग्यास अभावले विद्यार्थीलाई समस्या परेको भन्दै उनीहरूले रित्तो ग्यास सिलिन्डर बोकेर प्रधानमन्त्री बालेन्द्र शाह र सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच त्रिचन्द्र बहुमुखी क्याम्पस नेवी सङ्घले आयोजना गरेको प्रदर्शनमा विद्यार्थीहरूले बालेन सरकार चुलो समस्या समाधानमा कति यति ढिलो किन, कि त यति ढिलो कि निभ्यो चुलो, भोकै पेट मौन सरकार कति सहने, किताब बोकेर पढ्ने कि सिलिन्डर बोकेर लाइनमा बस्ने लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर उनीहरूले सरकार विरुद्ध प्रदर्शन गरेका छन्। उनीहरूले बाँसको घारामा सिलिन्डर लिएर प्रदर्शन गरेका हुन्। यसैबीच दर्शक महानुभावहरू, यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले जनताले सामान्य सिटामोल र उपचार नपाउँदा पनि सरकारका मन्त्रीहरूको सेवा सुविधा र विलासिलतामा मात्रै केन्द्रित भएको भन्दै आलोचना गरिएको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा काङ्ग्रेस प्रमुख सचेतक वासना थापाले दुर्गमका जनताले राहत र औषधि नपाएको तर मन्त्रीहरू बिरामी पर्दा राज्यको लाखौं रकम खर्च गरेर हेलिकप्टर चार्टर गरिएको भन्दै सरकारको कार्यशैलीमाथि उनले प्रश्न उठाएका छन्। जनताले राहत पाउँदैनन्, सिटामोल पाउँदैनन्, सुत्केरीले समस्या समयमा अस्पताल पाउँदैनन्, थापाले भनिन्। तर काठमाडौँको मिनरल वाटर र जारको पानीमा हुर्किएका मन्त्री कर्णाली पुग्दा खानपान पचाउन नसकेर बिरामी भएपछि लाखौं खर्च गरेर हेलिकप्टरमा काठमाडौँमा ल्याएको उनले बताएका छन्। उनले प्रधानमन्त्रीले मन्त्रीलाई काठमाडौँ ल्याउन 30-35 लाख खर्च गर्न सक्ने तर जनतालाई 3 लाखको राहत दिन नसक्ने भन्दै आक्रोश पोखेका छन्। बिहान बेलुकाको छाक टार्न कठिन भएका नागरिकलाई राज्यले एक सिलिन्डर ग्यास समेत दिन नसकेको अवस्थामा सरकारले गर्ने सुशासनको कुरा खोक्रो भएको समेत उनले दावी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भदौ 23 गते शहीदहरूको नाममा सम्बोधन गर्न प्रधानमन्त्रीलाई सांसद खतिवडाले आग्रह गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद रचना खतिवडाले प्रधानमन्त्रीलाई आगामी भदौ 23 गते शहीदहरूको सम्मानमा विशेष सम्बोधन गर्न आग्रह गरेकी छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा उनले शहीदका सपना र उनीहरूले सुरु गरेका कामको अवस्थाबारे सरकारले स्पष्ट पार्नुपर्ने माग राखेकी छन्। सांसद खतिवडाले भदौ 23 गतेसम्म शहीदहरूको नाम तोकेर सम्बोधन गर्नुपर्नेमा जोड दिँदै भनिन्, शहीदहरूले देशका लागि पुर्याएको योगदान र उनीहरूका अधुरा काम कति पुरा भए कति बाँकी छन् त्यसको लेखाजोखासहित प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्ने उनले बताएका छन्। त्यसै गरी उनले नयाँ पुस्ता जेनजीले भ्रष्टाचारका विरुद्ध गरेको आन्दोलन र त्यसको उपलब्धिका बारेमा पनि सरकारको ध्यान आकर्षण गराएकी हुन्। जेनजीले भ्रष्टाचार न्यूनीकरणका लागि ठूलो आन्दोलन गरेका थिए तर त्यो आन्दोलनपछि भ्रष्टाचार र कति न्यूनीकरण भयो त भन्ने उनले प्रश्न गरिन्। भ्रष्टाचार अन्त्य गर्ने युवाहरूको चाहना र आन्दोलनको मर्म अनुसार सरकारले ठोस काम गर्न सकेको छ कि छैन भन्ने विषयमा पनि प्रधानमन्त्रीले स्पष्ट पार्नुपर्ने उनको माग रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सभामुखले ढाकछोप गर्न लाख कोसिस गरे पनि सकेनन्, अब दुर्व्याप्ति नियन्त्रण गरून् भन्दै सूर्य थापाले बताएका छन्। नेकपा एमालेका नेता सूर्य थापाले प्रतिनिधि सभाका सभामुखको भूमिकाप्रति तीव्र असन्तुष्ट जनाउँदै नियमावली अनुसार अगाडि बढ्न आग्रह गरेका छन्। थापाले सभामुखले 4 महिनासम्म केही विषयमा ढाकछोप गर्न प्रयास गरे पनि सफल हुन नसकेको बताएका छन्। उनले भनेका छन्, सभामुखले 4 महिना ढाकछोप गर्न लाख कोसिस गरे तापनि सकेनन्। पछिल्लो प्रतिनिधि सभा नियमावलीलाई लिएर पनि उनले सभामुखमाथि गम्भीर प्रश्न उठाएका थिए। उनले भने, उहाँ सभामुख उहाँ कानुनको व्यवस्थालाई नियमावली बल जबरजस्ती पारित गराएर हटाउने रासपाकै परिचालित अवशेष हुनुहुन्छ, थापाको भनाइ छ।
थापाले उक्त नियमावली विरुद्ध न्यायालयको ढोका ढकढकाएर चुनौती दिन कानुनविद तथा सचेत नागरिकलाई अग्रसर हुन नहुनु विडम्बना भएको बताएका छन्। प्रतिनिधि सभाको रोस्ट्रमबाट विवादास्पद अभिव्यक्ति दिएर बेपत्ता भएको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहप्रति उनले आक्रोश व्यक्त गरेका हुन्। सांसदहरूले उठाएका प्रश्नको जवाब दिन सभामुखले रुलिङ गर्नुभएको विषयलाई भने उनले सकारात्मक रूपमा लिएका छन्। सभामुखको भूमिका बाबुको सम्पत्ति अंशमा प्राप्त भएको होइन ताकि मनलाग्दो गर्न पाइयोस्, थापाले भनेका छन्। उनले नियमावली बमोजिम प्रश्नोत्तरको दिन निर्धारण र घोषणा गरेर सभामुखले आफ्नो भूमिका सच्याउन थालेको टिप्पणी उनले गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रासपा आगामी निर्वाचनको तयारीमा छ। सत्ताकै खिचातानीमा भने काङ्ग्रेस, एमाले र नेकपा देखिएका छन्। कहिले पनि सत्ता र शक्तिले नपुग्ने यी तीन दल र यी तीन नेताहरू दर्शक महानुभावहरू भन्दै विपक्षीहरूले चर्को आलोचना पनि गरेका छन्। स्थानीय तह निर्वाचन आउनै 9 महिना बाँकी रहँदा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चुनावी तयारी अगाडि बढाएको छ। पार्टीले क्यान्डिडेट क्लब घोषणा गर्दै गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र सदस्यका लागि उम्मेद्वारको आवेदन खुल्ला गरेको हो। रासपाले मोबाइल एप मार्फत उम्मेद्वारको आवेदन लिने र आन्तरिक प्रतिस्पर्धाबाट उम्मेद्वार छनौट गर्ने जनाएको छ। पालिका र वडा तहका छुट्टा छुट्टै क्यान्डिडेट क्लब बनाइएको छ भने नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाका लागि पछि आवेदन खुलाइनेछ। सभापति रवि लामिछानेले क्यान्डिडेट क्लबमा आवेदन नदिई कसैले उम्मेद्वार बन्न नसक्ने स्पष्ट पारेका छन्। उम्मेद्वारको कानुनी, आर्थिक, सामाजिक र पारिवारिक पृष्ठभूमि जाँच गरी नेतृत्वका लागि योग्य व्यक्ति छनौट गरिने उनले बताएका छन्। पार्टीमा लामो समयदेखि सक्रिय कार्यकर्तालाई प्राथमिकतामा दिइने भए पनि सक्षम युवालाई अवसर दिने उनको भनाइरहेको छ। रासपाले आफ्ना सांसदलाई पनि सांसदको बैठकमा अनुपस्थित हुँदा पूर्व जानकारी दिन अनिवार्य समेत गरेको छ। मुख्य सचेतक कविन्द्र बुर्लाकोटीका अनुसार बैठकमा ढिला पुग्ने, बीचमै छाड्ने वा बाहिरिएर पुनः फर्किने अवस्थामा समेत अनुपस्थित आवेदन फारम बुझाउनु पर्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भारतीय सेनाध्यक्षलाई माननार्थ दिने समारोहमा प्रधानमन्त्री बालेन्द्र शाह यति बेला नगएपछि प्रधानमन्त्री जाने परम्परा बालेनले ब्रेक लगाइदिएका छन्। नेपाल भ्रमणमा आएका भारतीय स्थल सेनाध्यक्ष धीराज श्रेष्ठलाई राष्ट्रपति रामचन्द्र पौडेलले हिजो माननार्थ महारथीको दर्जनीय चिन्ह प्रदान गरे। शीतल निवासमा आयोजित उक्त समारोहमा प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित भएनन्। नेकपा र भारतका सेना प्रमुखहरूलाई एक अर्को देशले बोलाएर माननार्थ प्रदान गर्ने पुरानो प्रचलन रहेको छ। दर्शक महानुभावहरू, नेपालले भारतीय सेनाध्यक्षलाई माननार्थ महारथीको पदवादी दिन्छ भने भारतले नेपालका सेनापतिलाई माननार्थ जनरल भनेर यति बेला सम्मान दिने गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सुनसरी र सिराहा घटना छानबिन समितिले गृहमन्त्रीलाई प्रतिवेदन बुझाएको छ। सुनसरीको देवानगञ्ज र सिराहाको गोलबजारमा भएको घटनाबारे छानबिन गर्न गठित समितिले छानबिन सकेर प्रतिवेदन बुझाएको छ। देवानगञ्ज गाउँपालिका 3 स्थित कप्तानगञ्जमा हिन्दू र मुस्लिम समुदायको बीचमा साउन 10 मा भएको झडपको अब असर मध्य प्रदेशमा पनि फैलिएको थियो। कप्तानगञ्जमा भएको झडपमा 3 जनाको मृत्यु भएको थियो। सुनसरीमा गोली लागेर कप्तानगञ्जका 30 वर्षीय ओम प्रकाश मेहता लगायतका मृत्यु भएको थियो। दर्शक महानुभावहरू, यता भने दुवै समितिले मंगलबार गृहमन्त्री सुदन गुरुङलाई प्रतिवेदन बुझाएका हुन्। गृह मन्त्रालयका प्रवक्ता सह सचिव आनन्द काफ्लेले जानकारी दिए अनुसार उनले भने दुईवटा समितिबाट छानबिन प्रतिवेदन आएको छ, त्यसमा भएको निष्कर्ष र सफल सिफारिस अध्ययनको क्रममा रहेको बताएका छन्। कप्तानगञ्ज घटनाबारे गृह मन्त्रालयका सचिव भूपेन्द्र थापा नेतृत्वको समितिले छानबिन गरेको थियो भने सिराहाको गोलबजारमा भएको घटनाबारे गृहका अर्का सहसचिव पुष्पराज शाही नेतृत्वको समितिले छानबिन गरेर सिफारिस गरेको प्रतिवेदनमा बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकार जनसरकारका मुद्दामा गैरजिम्मेवारी बनेको हर्क साम्पाङले आरोप लगाएका छन्।
श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकार जनअपेक्षा अनुसार काम गर्न असफल भएकोले बताएका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद हर्क राईले सरकारका विभिन्न मन्त्रालयहरूको कार्य सम्पादन र जवाबदेहीमाथि गम्भीर प्रश्न उठाएका हुन्। सांसद राईले प्रधानमन्त्रीदेखि विभागीय मन्त्रीहरूसम्मले आफ्नो जिम्मेवारी बहर गर्न नसकेको टिप्पणी गरे। उनले सीमा रक्षा, शान्ति सुरक्षा, मल तथा खाद्यान्न आपूर्ति, रोजगारी सृजना र महँगी नियन्त्रण जस्ता आधारभूत विषयमा सरकार असफल रहेको दावी गरेका छन्। उनले प्रधानमन्त्रीले संसदमा उपस्थित भएर जनताका प्रश्नहरूको जवाब उत्तर दिनु पर्ने समेत माग गरेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता मन्त्री हुँदा गरेको बाचा पुरा प्रतिभा रावलले गरेकी छिन्। 13 चैतमा सामान्य प्रशासन मन्त्रालयको कार्यभार सम्हाल्दै गर्दा मन्त्री प्रतिभा रावलले स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतको समस्या अन्त्य गर्ने बाचा गरेकी थिइन्। उनको पहिलो प्राथमिकता नै पालिकामा देखिएको प्रमुख प्रशासकीय अधिकृत खटनपटनको समस्या हल गर्ने थियो। आज मन्त्री बनेको 4 महिनामा रावलले यो समस्या समाधान गरेको आफ्नो बाचा पूरा गरेकी छिन्। मन्त्री रावलको नेतृत्वमा भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले करिब 10 वर्षमा पहिलोपटक स्थानीय तहमा दरबन्दी बमोजिम प्रमुख प्रशासकीय खटाएर रिक्तताको लामो गतिरोधलाई अन्त्य गरेको हो। स्थानीय तहमा दरबन्दी बमोजिम पूर्ण रूपमा प्रमुख प्रशासकीय खटाइएको हो, यो पहिलो पटक हो। दर्शक महानुभावहरू, मन्त्री हुँदा गरेको बाचा उनले पुरा गरेकी हुन् भने ओली, देउबा र प्रचण्डले 10 वर्षसम्म गर्न नसकेको काम उनले फत्त गरेकी छिन्। दर्शकबिन, यसैबीच यता ओली हटाउनु पुनर्गठन पक्षले दुई तयारी थालेको छ। अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोजिरहेको पुनर्गठन पक्षले दुई तयारी थालेको हो। पुनर्गठन पक्षहरूको सोमबार पनि बैठक बसेको थियो। बानेश्वरमा बसेको बैठकमा सुरेन्द्र पाण्डे लगायत 12 जना शीर्ष नेताहरू उपस्थित थिए। शनिबार बसेको बैठकले कार्यदलको निचोड पर्खने निष्कर्ष निकालेको थियो। अध्यक्ष ओलीले पुनर्गठन पक्षधरप्रति निर्मम बन्दै गएको र केन्द्रीय कमिटी बैठक फेस गर्ने हाकाहाकी बताइरहेको कार्यदलको निचोड पर्खनुको कुनै तुक नरहेको निष्कर्ष समेत हिजोको भेलाले निकालेको जानकारी प्राप्त भयो। सचिवालयमा ओली आत्म अल्पमतमा देखिए तापनि केन्द्रीय कमिटीमा प्रचण्ड बहुमत छ। सचिवालय पनि नेताहरू कहाँ कहाँ उभिन्छन् थाहा छैन। केन्द्रीय कमिटीहरूमा उनी बहुमत नै छैनन्, बहुमतमै छन्। बास्कोटाले छलफलमा भनेका थिए, अहिलेकै केन्द्रीय कमिटीले ओलीलाई अप्ठ्यारो पार्न सक्छ जस्तो मलाई चाहिँ लाग्दिन भनेका थिए। तर दर्शक महानुभावहरू, केपी शर्मा ओली निकै अप्ठ्यारोमा परेका हुन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता दर्शक महानुभावहरू, वैशाखमा वैदेशिक रोजगारीमा जान साउन महिनामा मात्रै 70,000 जनाले श्रम स्वीकृत लिएका छन्। यो सँगै दर्शक महानुभावहरू, प्रधानमन्त्रीको विरोधमा उत्रिने विपक्षीले छाडेका छन् भने सत्ताधारी सांसद बौरनी थालेका छन्। दर्शकवृन्द, यसैबीच यता केपी शर्मा ओलीले पहिला नेता कार्यकर्ताहरूलाई फुर्काउँदै झोले भने अहिले आवारा भन्दै हिँडिराखेका छन्। यता आगामी प्रदेश र स्थानीय निर्वाचन बागमती प्रदेश सत्ता कब्जा गर्ने रणनीतिमा कुलमान घिसिङ हिँडिराखेका छन्। मृत्यु भएका मतदाताहरूको विवरण अध्यापित गर्न निर्वाचन आयोगले आग्रह गरेको छ। गौथली सर्वाधिक कमाई गर्ने दोस्रो चलचित्र भएको छ भने 23 करोड बढी आम्दानी गरेको छ। दर्शक महानुभावहरू, बासना थापाले भन्छन्, 35 लाख खर्च गरेर मन्त्रीलाई हेलिकप्टरमा ल्याउने जनताका लागि 3 लाखसम्मको पनि उपचार नपाउने यो कस्तो सरकार हुने प्रश्न गरेकी छन्। सुनसरी र सिराहा घटना छानबिन समितिले गृहमन्त्रीलाई प्रतिवेदन बुझाएको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया। दर्शक महानुभावहरू, गगन कुमार थापाले शेरबहादुर देउवालाई तपाईँका आफ्नैले डुबाए दाई फेरि डुबाउँदैछन् भन्दै सचेत गराएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफ्ना बनेर नजिक रहेकाहरूले नै पटक पटक शेरबहादुर देउवालाई ढाँटेर डुबाउने काम गरेको बताएका छन्। पार्टीको केन्द्रीय समितिको बैठकमा बोल्दै उनले आफूहरू निवर्तमान सभापतिको रूपमा 15औं महाधिवेशनमा सहभागी हुन आग्रह गर्दै उनले भने, सबै मिलिसकेका छ भनेर ढाँटिसकेका छन् दाई।
उनले संस्थापन इतर समूहको कार्यालयमा अहिले जसले सभापति भनेर देउबाको नेमप्लेट राखे तिनले आफूसँग भेटेर कहिले शेरबहादुरलाई मिलाउनु पर्दछ नभनी मलाई मिलाए हुन्छ भनेको बताएका छन्। उनले नीतिगत रूपमा बेमती रहे पनि पार्टीको नेतृत्व र अग्रज नेताको रूपमा सधैँ सम्मान रहेको बताएका छन्। बेमती रहे पनि आफूले सधैँ साथ दिएको, तर देउबा नजिक नरहेकाहरूले नै सबै भइसक्यो, सबै मिलिसक्यो भनेर ढाँट्ने काम गरेको उनले दावी गरेका छन्। भदौ 22 गते र 23 गते म तपाईँकै घरमा थिएँ। भदौ 24 बिहान पनि संवादमा रहनेमै मै हुँ। अस्पतालमा गएपछि पहिलो पटक संवाद गर्ने पनि मै हुँ। उनले भने असोज 27 गते कुरा गरेर असोज 28 गते वक्तव्य परिमार्जन गर्ने पनि मै हुँ। फेरि तपाईँलाई लिन आए, बोलाउन आए, सब ठिक छ, सांसद नै पुनर्स्थापना हुने भो भनेर फेरि ढाँटेर तपाईँलाई अलमल गराएको उनले बताएका छन्। विशेष महाधिवेशनको दिन कारबाहीको निर्णय हुनुभन्दा अगाडि बिहानै देउबाको घरमा तत्कालीन अर्का महामन्त्री विश्वप्रकाश शर्मा सहित पुगेर तर भेट हुन नसकेको भन्दै त्यो बेलामा पनि नजिक हुनेहरूले नै सबै मिलिसक्यो, अब यी दुई केटालाई ठोके हुन्छ भनेर ढाँटेको, तर केही नमिलेको उनले बताएका छन्। फागुन 21 को निर्वाचनमा शेरबहादुर देउबालाई टिकट नदिए म चुनाव लड्दिन भन्न कोही नआएको र आए आफ्नो टिकट लिएर गएको उनले समेत बताएका छन्। दाइ तपाईँलाई टिकट नदिई म लड्दिन भनेर कोही आएन, अहिले दाइ तपाईँ नभएकाले हरियो हारियो भनेर ढाँटिरहेका छन्। उनले भने अहिले फेरि सबै मिल्छ, अदालतले मिलाउँछ भनेका छन्। एक दुई कुरा छन्, त्यो तीनचोटि बोले हुन्छ, फेरि ढाँटे दाइ भनेर दर्शक महानुभावहरू यसरी गगन थापाले शेरबहादुर देउवालाई सचेत गराएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बालेन्द्र शाहको बेढङ्ग शैलीले केपी शर्मा ओली, देउबा र प्रचण्डको मनोबल बढ्दै गएको बताइएको छ। देशभर ग्यासको हाहाकार छ। अर्कोतिर रासायनिक मलको अभावमा कृषि उत्पादन नहुने चिन्ता किसानको अनुहारमै झल्किएको छ। डाक्टर, नर्स र शिक्षक एकपछि अर्को आन्दोलन गरिरहेका छन्। सरकारको नेतृत्वकर्ताबाटै निजामती कर्मचारी आजित हुन थालेको बताइएको छ। मिटर ब्याज, लघु वित्तीय र सहकारी पीडित केही समयका लागि शान्त देखिए पनि आफ्नो सम्पत्ति फिर्ता हुनेमा ढुक्क हुन सकेका छैनन्। सुकुम्बासी तितर बितर भएका छन्, तर उनीहरूको उचित व्यवस्थापन र बसोबासको ठेगाना हुन सकिराखेको छैन। शिक्षा र स्वास्थ्य सेवामा लाइन घट्नुको साटो बढ्दै गएको छ। दर्शक महानुभावहरू, मूल्य वृद्धिले आकाश छोएको छ। कालोबजारी नियन्त्रणमा सरकारी चासो र अग्रसरता नगण्य मात्रामा छ। लाइसेन्स, पासपोर्ट र राष्ट्रिय परिचय पत्र पाउनै मुस्किल छ। हुँदाहुँदा वैदेशिक रोजगारीमा गएका, परिवार पाल्ने आशामा रहेकाहरू पनि वैदेशिक रोजगार व्यवसायी र सरकारबीच कुरा नमिल्दा विदेश जान रोकिएको अवस्था थियो। यथावत समस्या हुँदाहुँदै पनि बालेन्द्र शाह बालेनको नेतृत्वको सरकारले आधारभूत समस्या समाधान, नियमन र नियन्त्रण प्रभावकारी उपस्थिति देखाउन नसक्दा सरकारकै कार्यक्षमतामाथि प्रश्न उठ्न थालिसकेको छ। त्यसैले दर्शक महानुभावहरू, यता तीन नेता 35-40 वर्षदेखि देशलाई हाँकिरहेका नेताहरू हामी नै ठिक थियौँ, बाहरू नै ठिक थिए भन्दै केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाले आफ्नो शिरलाई उचो बनाउने दर्शक महानुभावहरू यति बेला अकर्मण्यता गरिराखेको बताइएको छ। बालेनको बेढङ्ग शैलीले ओली, देउबा र प्रचण्डको मनोबल बढ्दै गएको भनेर यति बेला जताततै चर्चा परिचर्चा हुन थालेको छ। दर्शक महानुभावहरू, यसैबीच यता उपसभामुख रुबी कुमार ठाकुरले किशोर श्रेष्ठ विरुद्ध प्रहरीमा जाहेरी दिएकी छिन्। दर्शक महानुभावहरू, उपसभामुख रुबी कुमारी ठाकुरले जनआस्था प्रधान आस्थाका प्रधान सम्पादक किशोर श्रेष्ठ विरुद्ध जाहेरी दिएकी छन्। उनले सोमबार जिल्ला प्रहरी परिसर ललितपुरमा जाहेरी दिएकी हुन्। उपसभामुख ठाकुरले जाहेरी दिएको ललितपुरका एसपी तुलबहादुर कार्कीले पुष्टि गरेका छन्। उनले भने जाहेरी आएको छ, हामी अध्ययन गर्दैछौँ। उपसभामुख ठाकुर विरुद्ध जनआस्थामा केही दिन अघि एउटा सामग्री प्रकाशन भएको थियो। उपसभामुखले सो पत्रिकाले आफ्नो चरित्र हत्या, प्रतिष्ठा र सामाजिक मर्यादामा आँच पुग्ने गरी अनलाइन सामग्री प्रकाशित गरेको भन्दै ठाकुरले उनलाई कारवाही गर्न माग गरेकी छन्। उपसभामुख रुबी कुमार ठाकुरले श्रेष्ठ विरुद्ध विद्युतीय कसुर ऐन 2063 अनुसारको कसुरमा अनुसन्धान गर्नुपर्ने जाहेरीमा उल्लेख गरेकी छन्। यसअघि बुधबार साँझ पक्राउ परेका किशोर श्रेष्ठलाई हिजो सर्वोच्च अदालतले रिहाई गर्न आदेश दिएसँगै उनी छुटिसकेको अवस्था रहेको छ।
दर्शकबिन, यसैबीच यता सांसद खगेन्द्र सुनवारले फेरि गृह सचिव र आइजिपी बर्खास्त अनिवार्य भएको बताएका छन्। सत्तारूढ दल रासपाका सांसद खगेन्द्र सुनवारले म्यादी प्रहरीको लत्ता कपडा र जुत्ता खरिदमा भएको भ्रष्टाचार काण्ड तत्काल छानबिन गर्नुपर्ने अडान दोहोऱ्याएका छन्। त्यसअघि गृह सचिव र आइजिपीको बर्खास्ती अनिवार्य रहेको उनको भनाइ छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै सांसद सुनवारले तत्काल उक्त काण्डको छानबिनका लागि समिति बनाई दोषीमाथि कारवाही गर्न माग गरेका छन्। उनले भनेका छन्, म्यादी प्रहरीको लत्ता कपडा जुत्ता खरिदमा भएको भ्रष्टाचार काण्डको उजुरी तत्काल छानबिन समिति गठन गरी दोषी उप कारवाही जरुरी छ। त्यसअघि गृह सचिव र आइजिपी बर्खास्त गर्न अनिवार्य छ। भ्रष्टाचारको विरुद्ध सुशासन कायम गरी जनमतको कदरको लागि यो कदम उठाउनै पर्दछ, उनले भने। आफू दरिलो प्रहरीको पक्षमा रहेको बताउँदै उनी थप भन्छन्, कर्मठ र गौरवशाली प्रहरी र सङ्गठनको मनोबल उच्च राख्न केही मान्छेहरूले गरेको बदमासीको भारी सिङ्गो सङ्गठनलाई बोकाउनु हुँदैन। केही दिन अघि सार्वजनिक लेखा समितिमा आएको उजुरीलाई लिएर सुनुवारले आइजिपी दानबहादुर कार्कीलाई जिम्मेवारी मुक्त गरी कारवाही थाल्नुपर्ने माग गरेका थिए। बेनामै उजुरीका भरमा राज्यका महत्त्वपूर्ण निकायका ओहदामा रहेकाहरूमाथि कारवाहीको डन्डा चलाउन नहुने र आफै न्यायाधीश बन्न नमिल्ने भन्दै सत्तारूढ सांसददेखि गृहमन्त्री सुदन गुरुङले समेत यसको प्रतिवाद गरेका थिए। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यसैबीच दर्शक महानुभावहरू, हर्क साम्पाङले नेपाल भारत खुल्ला सिमाना बन्द गरौँ, भिसा सिस्टम लागू गरौँ भनेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले नेपाल भारत बीचको खुल्ला सीमा व्यवस्थापनलाई पुनर्विचार गर्नुपर्ने प्रस्ताव प्रतिनिधि सभामा राखेका छन्। सोमबार।